पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अनि के हो, बालेनको पार्टी कार्यालयमा तोडफोड भयो अरे नि त?
त्यही भने काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ। कसैको घरमा चोरी हुँदैन तर बालेनकै हुँदो रहेछ। कसैको अफिसमा छिसिक्क कसैले छुँदैन, बालेनकै अफिस तोडफोड हुँदो रहेछ। हुन त घर चोरी हुनु, अफिस तोडफोड हुनु यो आफैमा दुःखद आपत्तिजनक विषय हो र यो असलीमा साँच्चै यदि तोडफोड भएको हो भने यसको निन्दा भर्सना गरौँ र तोडफोडकर्तालाई चाँडोभन्दा चाँडो राज्यको प्रहरीले नियन्त्रणमा लियोस्, हामी यो भन्छौँ। तर परिस्थिति कस्तो भइदियो भने नि पटक पटक हामी झुक्कियौँ, थाङ्नामा सुत्यौँ। जसरी लोककथामा कालुले सधैँभरि बाघ आयो बाघ आयो भन्थ्यो, तर मान्छे सधैँ छक्किन्थे। एक दिन यो सधैँ झुटो बोल्छ भनेर खेतालाहरू होइन होला भनेर बाघ धपाउन गएनन्, साँच्चीकै बाघ आएर खाइदियो। यो चाहिँ गगन थापाले लगाएको एउटा अनौठो
साँच्ची त्यो गगन थापाले एकताका 74को चुनावमा होला होइन, बम पड्केर उनको यहाँ कानमा घाउ पनि भएको थियो, पट्टी पनि बाँधेको थियो। अनि पछि त्यो निकालेपछि त्यहाँ घाउहरू स्कार्सहरू केही त हुनुपर्ने हो होइन, त्यो दागहरू त केही देखिया छैन। के हो सर, त्यो कानमा मात्रै छिसिक्क छुने गरी, त्यो ट्रम्पलाई पनि कानमा अलिकति छुने गरी गोली लागे जस्तै त्यत्रो बम पड्केको गगन थापाको कानमा अलिकति छिसिक्क दाग पनि नलाग्ने गरी छोएछ है त्यति बेला।
अहिले यो पब्लिकसँग इमोसनल ब्ल्याकमेलिङ गर्ने बिहारी शैली संसारभरि प्रसिद्ध छ। तपाईँले हेर्नुहोला, इन्डियामा चुनाव हुँदा कहीँ न कहीँ यस्ता नाटकीय घटना हुन्छन्, सेटिङका घटनाहरू। र गगन थापालाई पनि मटन काजीबाट बम काजी बनाएको घटना त्यही हो। मैले एक दिन विप्लवजीलाई भेटेर सोधेको थिएँ, तपाईँहरूले के गगन थापालाई अट्याक गरे हो त, पार्टीको नीति अन्तर्गतै हो त भने कहाँ हुनु पुण्यजी, त्यो हुँदै होइन। त्यो उनले के गरेछन् भने
हजुर
हाम्रो पार्टीबाट बिग्रिएका मान्छेलाई सेटिङ गरेर हाम्रो पार्टी छोडिसकेका केहीलाई त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर सेटिङ गरेर मान्छे चाहिँ हाम्रै हुन् पहिलाका, भरे अब मिडियाले बयानबाजी लियो भने पनि फरक नजाने गरी स्क्रिप्टेड तरिकाले खासै कुनै चोटपटक नलाग्ने गरी खरोच पनि नआउने गरी यसो एट्याक गरे जस्तो गरे हो, त्यो नक्कली घटना हो।
हजुर। होइन, त्यो बमको छिर्काहरू केही लागेको भए होइन, अब त्यत्रो प्रज्वलनशील पदार्थले लागेको भए साँच्चीकै भए त्यो कानमा दाग अहिलेसम्म हुन्थ्यो होला नि।
अनि
तर पछिल्ला भिडियोहरू अडियोहरूमा म त्यस्तो दाग त देख्दिनँ गगन थापाको।
हुन्थ्यो हेत्तेरिका। तपाईँलाई अर्को कुरो म अझ भनिदिन्छु, त्यतिखेर गगन थापाले यसरी प्लास्टर बाँधेका थिए, यसरी होइन, हेत्तेरिका त्यही दिन हो क्या, 3 दिनसम्म त प्लास्टर यसो गरे नि त झुन्डा आयो।
भन्नुहोस्, प्लास्टर थिएन, कानमा टेप बाँधेको थिएँ हो र? ए अँ हो र?
तपाईँ मान्नुहोस् न, मलाई त्यो घटनाको रौचिरा थाहा छ, हो त्यो मैले स्मरण गरेको छु।
मलाई अलिक स्मरण नहोला।
भरे यो हातको प्लास्टर ऊ हातमा देखिया छ, यसरी नक्कली प्लास्टर, फेरि कहिले काटियो कहिले के गरियो थाहा छैन।
अँ
त्यो सम्पूर्ण रूपमा नाटकीय घटना थियो, तर गगनले त्यो घटनाबाट लाभ उठाए। सम्भवतः उनी चुनाव हार्दै थिए, राजन भट्टराईजी नै हुनुहुन्थ्यो, गएर राजन भट्टराईजीलाई सोध्नुहोस् त्यो घटनाको विषयमा। भरे त्यो सबै मनोहर कहानी रचिएको थियो र सिम्पेथी भड्काएर, भावना भड्काएर, इमोसनल ब्ल्याकमेलिङ गरेर पब्लिकलाई एकोर्याएर उनले चुनाव जिते र त्यसको नक्कल गर्न अहिले धेरै मान्छे अगाडि छन्। अब त्यस्तो नक्कल गर्न अलि सिपालु रवि लामिछाने पनि हो, रविले पनि एआईबाट बनायो कि के हो, त्यो एकदमै चोटपटक लागेको टाइपको अहिले कथा हालिरहेका छन्
होइन, उहाँ ब्यान्डेज बाँधेरै आज एयरपोर्टबाट चाहिँ चितवन गएको दृश्य देखियो त, उहाँ त बिरामी नै हुनुहुन्छ नि।
होइन। अब यो हेर्नुहोस्, अब उहाँहरूले भनिदिने र हामीले पत्याउने हो कुरा यस्तो भयो क्या, उहाँहरूले जे भन्यो त्यही पत्याइदिनु पर्ने।
अनि यो
बालेनको घरमा चोरी हो भनियो, हामीले समीक्षा गरौँ। मलाई पश्चाताप छ, आज तपाईँकै मिडियामा तपाईँकै च्यानल मार्फत मैले यो खण्डन गर्नै पर्ने हो। अब हामीले प्रपर न्युज थाहा पाएको थिएनौँ, भरे प्रहरीले के भनिदियो, होइन त्यो घरमा चोरी भए होइन, त्यहाँ एउटा म्यान पावर कम्पनीको अफिस रहेछ, त्यहाँ केही पनि भए होइन भनिदियो। अब हामी जिल्ला राम भयौँ। अब त्यहाँ पनि एउटा घटना हेर्नुहोस्
तर त्यो न्युज त आएन नि त, बालनको घरमा चोरी भयो भन्ने न्युज चाहिँ प्रमुखताका साथ सबै मिडियाले लेखे होइन।
आयो, लेखे
अहिले त मूलधारका मिडिया पनि बडो मजाले बालनको कभरेज गरिरहेका छन् कि। त्यो लकी विष्टले भनेको कुरा बडो इन्ट्रेस्टिङ लागिरहेको छ कि मलाई।
होइन, त्यो 100%
हामी कसैलाई माथि पुर्याउन चाहन्छौँ भने सबै मिडियाहरू हामी किन्नेछौँ होइन, त्यस पछाडि चाहिँ त्यो मिडियामा उसको बारेमा मात्रै दिएको दिए दिएको दिए दिएको दिए गर्छौँ, त्यस पछाडि जनताको मनमुटुमा चाहिँ उसलाई राख्नको लागि हामी सफल हुन्छौँ भनेर उनले बोलेका छन् त्यो भिडियो होइन।
हो। हेर्नुहोस्, 12 भाइ कसरी सर्रक्क बालेनको पक्षमा आए, बाबाको अनौठो संयोग छ, 12 भाइ बालेनको पक्षमा।
अनि रवि लामिछानेलाई ती मिडियाहरूले खासै मन पराउँदैनन् अहिले पनि 12 भाइले, तर बालेन र गगनलाई चुम्माचाटी गर्छन्। रहस्यमय कुरा यो छ। अनि 12 भाइको प्याराडाइम सिफ्ट कसरी भयो भने 12 भाइ विशेष गरी आइएनजिओ विदेशी चलखेलमा चलेका मिडियाहरू हुन् र तिनीहरूमा विदेशी प्रभाव अचाक्ली हुन्छ। जस्तो हिजो हामीले एउटा बहस गरेका थियौँ, त्यो बहसलाई लजिकल इन्डिङमा पुऱ्याएनौँ। पहिला हामी त्यसमा पुऱ्याउँछौँ, ईश्वर अर्यालजीको स्ट्याटसबाट जानुपर्छ त्यसमा। पहिला चाहिँ यो बालेनको घरमा तोडफोड भएको पार्टी अफिसमा भन्ने कुराबाटै आउँ। त्यहाँ तोडफोड भएको भनेर केवल एउटा सिसामा कतै स्क्रैच भएको, ढुङ्गासुङ्गा लागेको मात्रै देखिन्छ क्या। आखिर बालेनको पार्टी कार्यालय, सम्पर्क कार्यालयमा तोडफोड किन हुनुपर्ने?
पार्टी कार्यालयमा
त्यसको लजिकल कारण चाहियो नि। त्यहाँ बालेन पनि छैनन्, त्यहाँ कुनै महत्त्वपूर्ण डकुमेन्ट पनि छैन। भनाइको मतलब बालेनलाई अस्ति एउटा फेक भिडियो ल्याइरहेको थिए केही मान्छेहरू।
होइन, एमाले गर्यो भन्ने प्रभाव छोड्न खोज्या होला, तर जनताले के बुझ्नुपर्छ भने एमाले अहिले बालेनलाई कहीँ कतैबाट पनि छुन मिल्दैन कि, किनभने छुन पनि चाहँदैन। बालेनलाई छोयो कि त्यसको नेगेटिभ प्रभाव पर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। काङ्ग्रेसले त्यो दुस्साहस गर्दैन होला जस्तो लाग्छ होइन। माओवादी अहिले त्यति धेरै, माओवादी त्यति धेरै आक्रामक छैन।
होइन, यिनीहरूले टार्गेट गरे दुईटा हो,
यदि गर्ने नै हो भने अहिले प्रभावमा त तपाईँको हर्क साम्पाङ पनि छन् त्यो क्षेत्रमा त।
हर्क साम्पाङ र एमालेको जोइन्ट भेन्चरमा यो भयो भनेर गलत म्यासेज दिन खोजेको हो यो।
अनि हर्क साम्पाङलाई त खोइ कहीँ कतै कसैले कुट्दा नि कुट्दैन, कहीँ कसैको उहाँको त्यो पार्टी कार्यालयमा फेरि कसैले खरोच पनि पुर्याउँदैन।
वा त बुद्धवादी, शान्तवादी, शान्तिवादी पुऱ्याउँदैन।
समीर तामाङ पनि त्यही छन्, उनको पनि जनमत राम्रै देखिएको छ होइन, तर खोइ त उनीहरूको त पार्टी कार्यालयमा कसैले फुटाउँदैनन्।
अनि यो सेटिङको एउटा भिडियो अलि अगाडि आएको थियो। बालेनले मनोनयन दर्ता गरेकै दिन एउटा टिकटकमा ठुलो लाइभ भयो। त्यो लाइभमा के भनियो भने त्यहाँ बालेनलाई हात हतियार सहितका मान्छेले टार्गेट गरेका छन्, गन पोइन्टमा राखेका छन्, उनीहरूले मारिदिने योजना बनाएका छन् भनेर अत्यन्तै हावादारी, कपोलकल्पित, भ्रामक र दुष्ट प्रचार गरियो। जबकि त्यो 100% हावादारी हो भनेर त्यसको हावा खुस्काइसकेका छ पब्लिकले। तपाईँ यस्तो पनि हुनसक्छ है सर, यिनीहरूले सुनियोजित रूपमा बालेनमाथि एट्याक गरेको एउटा कथा रच्न सक्छन्। त्यहाँ बालेन होइन अर्को पात्रलाई चाहिँ अलिकति चोट लाग्न सक्छ, बालेनलाई त लगाउनु भएन। हेर्नुहोस् है, बालेनसँगै भएको कुनै मान्छेलाई थोरै चोट लागे जस्तो देखाएर ठुलो पब्लिक सिम्पेथी गेन गर्न सक्छन्। अथवा यो त कस्तो भने साम्राज्यवादी प्रोपोगान्डा डिपार्टमेन्टले तपाईँलाई ब्रान्डिङ गर्नु पर्यो भने बालेनकै कुनै मान्छे टप्काइदिन पनि बेर लाउँदैनन्, याद गर्नुहोला।
त्यही त रवि लामिछाने अहिले ननिस्किया देख्दाखेरि मलाई त डर त्यता पो लागिरहेछ क्या। रवि किन त्यति धेरै आक्रामक तरिकाले निस्किया छैनन् भन्दाखेरि कतै उनलाई डर छ किन?
रवि
जुन शक्तिले बालेनलाई चाहिँ माथि पुर्याउन चाहेको छ त्यो शक्तिले भोलि सिम्प्याथी भोट पाउनको लागि मलाई सिद्ध्याउँछ कि भन्ने डरमा रवि छन् कि भन्ने मलाई चाहिँ भित्र आशंका क्या।
अनि यो डिप स्टेटको खेल बडो रहस्य भएछ। हामीले
त्यति कुरा चाहिँ रविले बुझेका छन् होला।
रविले बुझ्या हुन सक्छन्, रवि अलिकति डिप्समा राजनीतिक कुराहरू नबुझ्ने मान्छे पनि हुन्, इमोसनमा चल्छन्। तर एउटा कुरा पक्का छ कि रवि जस्तो चरम महत्त्वाकांक्षी मान्छेले कुनै भावनामा बहकिएर वा सानो दबाबले मात्रै बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेका छैनन्। जबकि रविको विधान समेत डस्टबिनमा फ्याँकिएको छ। रविको विधानमा स्पष्ट रूपमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्ने र संसदीय दलको नेता नभई प्राइम मिनिस्टर हुन सकिँदैन भन्ने छ।
ए पार्टी सभापति मात्रै संसदीय दलको नेता हुन सक्ने?
हो नि, उनीहरूको विधानमा स्पष्ट त्यही उल्लेख छ, पार्टी सभापति नै चाहिन्छ।
ए पार्टी सभापति नै
हुनसक्छ पार्टी सभापति नहुँदा कार्यवाहक सभापतिले पनि काम चलाउन मिल्ला, कसरी त्यसमा कुनै आपत्ति छैन।
अनि कसरी गर्छन् त? अनि कसरी अब बालेन शाह कसरी प्रधानमन्त्री बन्छ त?
बालेन शाहले पहिलो त चुनाव जित्दैनन्, रविले अन्तर्घात गरेर आफैले हराउँछन् वा पब्लिकले रुचाउँदैनन्, चुनाव उनले हार्छन्। यो नरहे बास नबज्यो बाँसुरी, खेल खत्तम। तर यदि चमत्कार भएर राज्य शक्तिको पुरा दुरुपयोग भएर यस्तै इमोसनल ड्रामाबाजी गरेर स्टन्ट गरेर सामदाम दण्डभेद नीति अप्नाएर, विजय मिश्र सरले तपाईँको प्रोग्राममा ठिकै भन्नुभएको छ त, जबसम्म बालेनले जित्ने अवस्था देख्दैनन् तबसम्म चुनाव गराउने दाउपेच छैन। हिमाली जिल्लाको बहाना बनाउन थालिसके, चुनाव सार्ने कुनै न कुनै बहाना नभए त सर्वोच्च अदालतबाटै संसद पुनर्स्थापना गरिदिन्छन् बालेनले अहिले जितेनन् भने। तपाईँ ढुक्क हुनु न यो कुरा। त्यसकारण बालेनले अहिलेसम्म जित्छ भन्ने अन्तिम निष्कर्षमा यिनीहरू पुगिसकेका छैनन्, फेरि ख्याल गर्नुहोला।
र
समीर तामाङ चाहिँ निकै ठुलो हर्डल रहेछ है बालेनको लागि। अहिले पहिला सुरु सुरुमा मान्छेहरूले उडाए, यो सानो केटो फुच्चे केटो त्यहाँ गएर के गर्छ भन्ने उ गरे होइन। न उनको सार्वजनिक छवि त्यति धेरै सेलिब्रेटी क्रेजको छवि थियो होइन, न उनी त्यति धेरै चिरपरिचित। तर माटोको क्रेज, हर्क साम्पाङको क्रेज यति धेरै रहेछ त्यो क्षेत्रमा, क्षेत्र नम्बर 5मा। तपाईँ अस्ति हर्क साम्पाङ जाँदाखेरि देखिहाल्नुभयो, बालेन जाँदा जत्रो भिड थियो हर्क साम्पाङ जाँदा त्यत्रै भिड छ। भने पछाडि बालेनलाई ठुलो डर चाहिँ हर्क साम्पाङमाथि रहेछ। त्यही भएर अहिले हर्क साम्पाङको कमेन्ट हेर्छु, एक सिट जित्दैन तेरो पार्टीले भन्छन् होइन, हर्के बौलायो भन्छन् होइन, अनि के अरे हर्के is mental भनेर लेखा हुन्छ। ए बाबा, एक सिट जित्दैन भन्ने लाग्छ भने त्यो समय तिमीहरूले किन वेस्ट गरिरहेछौ? एक घन्टीका प्रचारक हो, समय वेस्ट किन गरिरहेछौ? Why are you wasting your time? के
एक्ज्याक्टली, अफकोर्स।
मेरो एउटा दाइले लेखिरहेको रहेछ, मैले हान्दै कमेन्ट, तपाईँ आफ्नो समय किन बर्बाद गर्नुहुन्छ, मेयरमा नि जित्दैन यसले भनेको छैन। अब यो मेयरको चुनावै होइन। अरे बाबा, कस्तो दिमाग भएको मान्छेहरू।
होइन, अब त्यस्तै भुस्कटहरू छन् होइन। झापा दोस्रो इलाम बन्दैछ, दोस्रो इलाम कुरा बुझ्नु होला, तपाईँ चाँडो बुझ्नुहुन्छ। इलामको जे कथा हो झापामा त्यो दोहोरिँदैछ। इलामको सन्दर्भमा
डेकेन्द्र लिम्बूलाई लगेर उठाउँदाखेरि 10,000 भोट ल्याए होइन त?
हो, ठिक त्यही कथा
मिलन लिम्बूको डबल भोट।
हो, त्यस्तै नतिजा यहाँ दोहोरिँदैछ। म त यसको विस्तृतमा भनिदिन्छु, 2 मिनट लिन्छु कृपया।
प्लिज।
म काठमाडौँमा थिएँ, झोला झाम्टा बोकेर झोलेनी भएर म इलाम जाँदै थिएँ। ठ्याक्कै मेरो झोला तयार थियो। साथीहरूले यहाँ करिब आधा दर्जन मिडियाले मेरो बाटोमा तगारो हालेर दाइ एउटा विचार त नदिई जान पाउनुहुन्न भन्नुभयो। ल ठिकै छ, प्लेनको टिकट त होइन, गाडीसाडी एकछिन रोकिहाल्छ भनेर प्राइभेट कारमा जान खोज्दै थिएँ। अनि उहाँलाई मैले एकछिन रोकाएर यही ठाउँमा आएर आधा घन्टा मेरो दिमाग चाट्नुभयो उहाँहरूले। उहाँहरू लगभग रासोपा भइसक्नु भएको रहेछ धेरै। उहाँहरूको तर्क के थियो भने मिलन लिम्बूले जितिसके, कति चाहिँ मत अन्तरले जित्छन् यति मात्रै भन्नुहुन्छ। मैले भने तपाईँहरू के बनजाक्री लगाएर रिठे झाँक्री बनाएर पठाएको हो, तपाईँहरू नास्त्रेदमस हो, भविष्यवक्ता हो, म इलामबाट चुनावबाट फर्किँदैछु, तपाईँहरूलाई नतिजा त्यसपछि मेरो इन्टरभ्यू गर्नु। ल म ठोकुवाका साथ भन्छु, त्यहाँ विजेता सुवाङ नेम्बाङ हुन् र दोस्रो पोजिसनको लागि सम्मानजनक मतसहित डेकेन्द्र सिंह थेगिम आउँछन् र सम्भवतः काङ्ग्रेसभन्दा निकै तल भएर मिलन लिम्बूले जमानत पनि नजोगाउन सक्छन् भने यो भिडियो त नहालौँ भनेर बस्दै थिए। भरे भिडियो हालेछन्। शीर्षक के राखेछन् भने पुण्य गौतमको हावादारी ठोकुवा, सुवाङले जित्ने र मिलन लिम्बूको जमानत जफत हुने भने तल मलाई रिप बाहेक केही थिएन। मेरो त आयु नै बढाइदिए, अलक्षिणाहरूले रिप भन्यो कि आयु बढ्दो रहेछ। भरे उताबाट आउँदा त शीर्षक चेन्ज भइसकेको रहेछ, पुण्य गौतमको हावादारी होइन, साँच्चीकै ठोकुवा मिलन लिम्बूले जित्ने फलाना, जे भने त्यही भयो। र यसपटक म कन्फिडेन्टका साथ भन्छु, धरानमा हर्क साम्पाङले फराकिलो मतअन्तरले जित्नुहुन्छ, फराकिलो। त्यहाँ घन्टी दोस्रो स्थानमा होइन तेस्रो वा चौथो स्थानको लागि प्रतिस्पर्धा गर्दैछ अघि।
त्यो त पक्का हो।
धरानमा हर्क साम्पाङले जित्नुहुन्छ र
सरिनलाई पहिला किनभने हर्क साम्पाङहरूकै ग्रुपले सपोर्ट गरेको होइन, हर्क साम्पाङ सहितको ग्रुपहरू सबैले सरिनलाई सपोर्ट गरे हो नि त स्वतन्त्र भनेर होइन। तर पछि उहाँले यो अभियानमा जोडिएर पनि साथ दिनु भएन पछि, त्यसकारण अहिले अलि नेगेटिभ सेन्टिमेन्ट त्यहाँ रहेछ, मैले त्यो स्थलगत अध्ययन अनुसार है।
तपाईँले गर्नुभएको छ। अब झापाको हकमा चाहिँ के हो भने समीरजीलाई यसपटक बालेन शाहभन्दा बढी मत ल्याएपछि जिते सोसर मानिने हुनाले पब्लिकले असाध्यै माया गरेर घन्टीको भन्दा राम्रो मत दिएर माटोको उम्मेदवार समीरलाई त्यहाँ सम्मानित गर्छन्। तर राष्ट्रिय राजनीतिको आवश्यकता, अन्तर्राष्ट्रिय राजनीतिको पेचिलो प्रहारले गर्दा कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने अनुभव को हिसाबले र भोलि हर्क साम्पाङ पनि पार्लियामेन्टमा जाँदा हर्क साम्पाङज्यूको एउटा सपना छ प्रधानमन्त्री बनौँ, केपी शर्मा ओलीको बाटोमा तगारो हाल्यो भने नयाँ प्रतिभाको रूपमा मौका दिनको लागि पनि केपी ओलीज्यू चाहिन्छ भन्ने त्यहाँ झापावासीले महसुस गरेको हुनाले विजेता केपी शर्मा ओलीज्यू, उपविजेता माटोको उम्मेदवार हाम्रो समीर तामाङ र तेस्रोको लागि चाहिँ यिनी रञ्जित तामाङसँग भेट्दैछन् बालेन शाह तेस्रोको लागि।
तेस्रोको लागि रञ्जितको पनि राम्रै छ, फेरि मलाई मनपर्ने मान्छे हुन्,
ए बालेन शाहभन्दा धेरै क्वालिटीको मान्छे हो नि रञ्जित।
होइन दबङ मान्छे हुन्। मैले उनलाई यो धेरैवटा आन्दोलनमा, एमसिसीको आन्दोलनदेखि लिएर धेरैवटा आन्दोलनमा देखाएको छु होइन। अब एमसिसीको विरोध गरे हुनाले उनले जित्लान् भन्ने त मलाई पनि लाग्दैन, तर पनि उनले टक्कर चाहिँ दिन्छन्।
हेर्नु, रङ बदल्ने कुरामा बालेन शाह र रविको तीव्र प्रतिस्पर्धा छ। यिनै बालेन शाह हुन्। पुरानो भिडियो म खोजेर ल्याइदिन सक्छु जहाँ उनले नेपालमा राष्ट्रिय सभा र प्रदेशको कामै छैन भनेर बोलेका थिए पहिला।
बोलेका छन् र छैन?
बोलेका छन्, मान्नुहोस् न तपाईँ।
बोलेकै छन्। के अरे प्रदेश सभामा त उनले भोटै नहालेको
अनि प्रदेश सभामा भोट नहाल्नुको अर्थ त प्रदेश चाहिँदैन भने हो नि त, भनेको त्यही हो मेसेज सिधा सिधा।
हो त, पक्कै हो नि।
अहिले उनी हम मधेसका बेटा छे भन्दै मधेसमा गएर, झापामा गएर प्रदेश चाहिन्छ भने, प्रदेश चाहिन्छ नि भनेर प्रष्ट क्रिस्टल क्लियर बोलेका छन्।
प्रदेशका सांसद मन्त्रीले खाएको तलबले देश गरिब भएको होइन, धेरै खाँदैनन् भन्ने
गरिब भएन भन्ने एक हिसाबले उनले गलत व्याख्या गरेका छन्। त्यो किन उनले भने भने त्यो लाइन भनेको इन्डो वेस्टको लाइन हो, भारत अमेरिकाको लाइन त्यही हो। कमसेकम युरोपियन अमेरिका, वेस्टर्न युरोप र किनभने यिनी युएस एम्बेसी युथ काउन्सिल मेम्बर हुन्। अब हाम्रो मूर्खता के छ भने युएस एम्बेसी युथ काउन्सिलको मेम्बर भनेको करिब करिब अमेरिकी नागरिक सोसरा हो। त्यो एम्बेसीको युथ काउन्सिलको मेम्बर हुने कसैले पनि टिकट पाउनु हुँदैन। तिनीहरूले राष्ट्रविरोधी काम गर्छन्, उनीहरू अमेरिकी लाइनका मान्छे हुन्, नेपालमा गृहयुद्ध गराउन प्लान्ट गरिएका मान्छे हुन् भनेर बुझ्नुपर्छ। चाहे सागर ढकाल होस्, चाहे बबलु होस्, चाहे यो बालेन शाह होस्, जोसुकै होस्। अब अमेरिकाको नागरिकतै लिएको रविको त कुरै छोडौँ, स्वर्णिम वाग्ले जस्तो मान्छेको कुरै छोडौँ, अहिले हामी चर्चा गरौँला उनको रिलिजनको विषयमा पनि। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बालेन शाहको बारेमा हामी कन्फ्युज हुनु हुँदैन। यिनी काठमाडौँ बस्दा के भन्थे थाहा छ? नेवा सभ्यता, नेवा सभ्यता, नेवा सभ्यता। अहिले नेवाको नामै लिँदैनन्, किनकि उनी झापा गएका छन्, खुवालुङतिर आन्ने स्टन्ट गर्न।
खुवालुङतिर आने। अब बिचरा केही केहीले के भन्दैछन् भने बालेन गएर खुवालुङको प्रचार भयो भन्दैछन् क्या। खुवालुङको लागि त लड्ने त्यहीँका राई लिम्बूहरू हुन् नि। एकचोटि सरकारले त्यो ढुङ्गा हटाउन खोजेको थियो नि, याद छ तपाईँलाई? याद छ नि? त्यसको लागि त लड्या हुन् नि।
थाहा छ।
राजपाल राईहरू समेत बोलेका हुन् त्यति बेला, सबै बोलेका हुन् नि। अब मान्छे अब बिचरा केही बच्चा बच्चीहरूलाई थाहै रहन्छ कि खुवालुङ भने के हो, अनि बालेन शाह गएपछि खुवालुङ सुनेछन् हेर्नुहोस्, अनि त्यहाँबाट ल बालेन गएर खुवालुङको प्रचार भयो भन्दैछन् कि कस्तो।
यिनी चुइक्क बोले के हो? यहाँ कहाँ त्यति मात्रै, मैले यहाँ सामाजिक सञ्जालमा हेरेको थिएँ, खुवालुङको खुवा ल्याइदिनु न बालेन दाई भनेका छन्। साँच्चै खुवा पकाउने भन्ठानेछन् के। अब यस्ता त छन् होइन, खाली दिमाग शैतानको बास। तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाह जे गर्दा पपुलिस्ट कर्म जे गर्दा भोट आउँछ त्यो गरिरहेका छन्। उनले त्यो किन गरेका रहेछन् भने उनले दुईटा कार्ड खेले। एउटा, म पनि किराँत सभ्यताको घगडान प्रचारक हुँ। त्यो सुरुवात यिनले काठमाडौँमा आफैले लबिङ गरेर किराँत राई योयोखाद्वारा आयोजित कार्यक्रममा आफैले आफैलाई निम्ता गराएर त्यसको सुरुवात गरे। यिनले के बुझेका छन् भने हर्क साम्पाङज्यूको भोट ब्याङ्क कमजोर बनाउनु छ भने उनी त्यो स्पेसमा घुसपैठ गर्नुपर्छ किराँती महान सभ्यतामा। कतिले त उनलाई सुम्निमा पारगाङ जाने सल्लाह पनि दिएका छन् रे। हेर्नुहोस् है, त्यहाँ गयो भने पनि आश्चर्य नमान्नुहोस् तपाईँ। जहाँ हर्कजीको आधार इलाका हो त्यहाँ अट्याक गर्ने, त्यहाँ विस्फोटन गर्ने यिनको उद्देश्य छ। दोस्रो चाहिँ झापा क्षेत्र नम्बर 5 मा महान किराँती सभ्यता र संस्कृतिलाई, त्यो धरोहरलाई सम्मान गर्ने र त्यो धरोहर धानेर बस्ने धेरै मान्छे मतदाता रहेछन् र त्यो मतदाताको दिमाग चाट्न खोजेको, हिप्नोटाइज गर्न खोजेको, जे जे गर्दा दन्तकाली जालान्, बुढा सुब्बा जालान्, कहाँ कहाँ जालान्, सबै गर्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, यो फोस्रो बिहारी राजनीतिको हावा नेपालमा पनि नमजाले लाग्यो। तपाईँले भनिहाल्नु, डोनाल्ड ट्रम्प जस्तो मान्छे त पपुलिजममा गएर सेटिङमा आफूलाई गोली हान्न लगाउने मान्छे होइन
होइन, त्यो गोली मुटुमा लाग्यो भए के हुन्थ्यो भने क्या, मुटुमा नलागिकन कानमा मात्रै लाग्यो, फेरि कानमा पनि रगत अलिकति एक थोपा रगत मात्रै तप्प चुइने गरी लाग्यो क्या।
हो।
सोच्नु न कति प्रिसिजनले हानेको होला क्या।
फेरि अब त्यो त पुरै क्यालकुलेसन गरेर, त्यो त जोखिम मोलेरै हाने हो, सिम्पेथी भड्कुनै खोजे हो। फेरि त्यो मान्छेलाई स्पट उनीहरूले इन्काउन्टर गरे।
तर एउटा कुरा नि, हर्क साम्पाङको जन्म बढेको रहेछ भन्ने कुरा चाहिँ मैले कसरी बुझेँ भने अन्नपूर्ण जस्तो राष्ट्रिय मिडियाले पनि हिजो के लेख्यो भने हर्क साम्पाङले खानेपानी समितिमा हुँदा चाहिँ 22 जना आफन्त र कार्यकर्तालाई नियम विपरीत तपाईँको नियुक्ति दिएको भनेर आयो है।
पढेँ मैले, आयो आयो,
म छक्क परेँ, ल ए हर्क साम्पाङले भ्रष्टाचार गरे भनेर आयो क्या। अनि बालेन शाहले नि त आफ्नो कार्यकर्तालाई, भूपदेव शाहलाई त काठमाडौँ महानगरपालिकामा रोजगारी दिएको छ नि त।
दिएछ वरिष्ठ,
अहिले बालेन शाह वरिष्ठ नेता, भूपदेव शाह अछामको तपाईँको क्यान्डिडेट भनेपछि त उनको कार्यकर्ता हो नि त।
यो एङ्गलबाट चाहिँ किन सोध्दैन कि मान्छे? जब कि हर्क साम्पाङले तिनीहरूलाई त्यो बिरुवा उनले हिजो स्पष्टीकरण दिइसकेका छन्, बिरुवा हेर्नको लागि, त्यो वृक्षारोपण गर्नको लागि, त्यसको त्यो संरक्षणको लागि चाहिँ मैले नियुक्ति दिएको हो, तोक आदेशमा नियुक्ति दिएको हो भनेका छन्। अनि त्यति बेला उनको पार्टी थियो, अनि कार्यकर्ता कसरी भयो?
थिएन होइन, त्यहाँ यस्तो छ त्यसको इनर स्टोरी।
त्यति बेला उनको पार्टी थियो त भने क्या। ए बाबा, यस्तो यस्तो फेक न्युज लेखेर चाहिँ होइन, यो चाहिँ तपाईँको मलाई एकदमै त्यो भित्र चित्त दुखाएको छ क्या।
होइन, यो 12 भाइले
हार्नलाई हर्क साम्पाङ हार्लान्, तिमीहरूको कुतर्कले हर्क साम्पाङ हार्लान्, तर हाम्रो सन्तानको भविष्य पनि हार्छ क्या सर सँगसँगै।
होइन, राष्ट्रियता धरापमै पर्छ नि। यहाँनिर केपी शर्मा ओलीज्यू र हर्क साम्पाङलाई एउटै डोजरको चक्कामुनि किच्ने यिनीहरूको संयुक्त योजना हो। तपाईँलाई एउटा कुरो भनिहालौँ, तर यिनीहरू असफल हुन्छन्, यिनीहरूकै डोजर बम ब्लास्टिङमा पर्छ। तपाईँलाई प्रष्ट कुरो गरौँ कि हर्क साम्पाङले तपाईँले भने जस्तो खानेपानी बोर्डमा नियुक्ति दिनको लागि हर्क साम्पाङ लोकसेवा आयोग होइन, कर्मचारी सप्लाई गर्ने खानेपानी बोर्डले स्वीकृति दियो, उहाँको तोक आदेशमा नियुक्त भए। संयोगले एकजना मगर बाहेक सबै राई रहेछन्। अब धरानमा राई नै छन्।
धरानमा राई त छ नि, अधिकांश राई र लिम्बू हो।
अनि भने अर्को कुरो तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ,
धरानमा बसोबास कसको छ हेर्नु न।
5,84,000 मासिक चुनाव लाग्ने गरी यिनले कैयौँ दर्जनौँ मान्छे नियुक्त गरे भनेर न्युज आयो। त्यो न्युज कसरी आयो भने हर्क साम्पाङले त्यो 5.5 लाख रकम चाहिँ घरैमा ल्याउने गरी नियुक्त त गरे होइन नि, ठेक्का लगाए त होइन नि, ती पनि गरिबका बच्चा हुन्, त्यहाँ कसै न कसैलाई नियुक्त गर्नु पर्थ्यो, तिनले नियुक्ति पाए त यसमा के पसिना निकाल्नु पर्यो चिटचिट,
होइन के त्यो भ्रष्टाचार हो त?
भ्रष्टाचारै होइन नि त्यो।
नियुक्ति गरेर उसलाई तलब खानिदिएको हो, त्यो पनि फेरि बोट बिरुवा संरक्षण गर्नको लागि भन्दाखेरि चाहिँ के?
अनि होइन, भ्रष्टाचार भइदिए भए पहिला बालेनका मान्छे रविका मान्छे गएर अख्तियारमा केस हाल्थे, त्यसपछि मिडियाबाजी गर्थे क्या।
अनि यस्तो मिडियाबाजी चाहिँ नगर्नु क्या। त्यो मिडिया जसले लेख्यो नि तिनका पो सन्तानको चाहिँ ग्रिन कार्ड छ त, हाम्रो त छैन नि, हाम्रो त छैन नि सर, साँच्चै भने क्या, हाम्रो सन्तानको त ग्रिन कार्ड छैन
अनि हो नि, हो नि। हेत्तेरिका, अब पब्लिकले माला सयपत्री माला कति माया गरेर लगाइदिन खोज्छ, त्यो पन्साएको छ राजा महाराजा जस्तो। अनि त्यसपछि तपाईँले देखिहाल्नुभयो, त्यो हामीले त पुरानो भिडियो भन्ठाने होइन रहेछ, त्यहाँ एउटा भिडियो खिच्न जाँदा पत्रकारको क्यामेरा नै खोज्ने दुर्व्यवहार गरेको रहेछ।
है त, पुरानो हो त्यो, पुरानो हो, तर त्यो अहिलेको चाहिँ तपाईँको त्यो पत्रकारले मोबाइलले खिचिरहेको चाहिँ हो।
पुरानो होइन, अहिले नयाँ।
तर एउटा कुरा नि, हर्क साम्पाङको प्रभाव बढेर हर्क साम्पाङसँग पनि डर छ है, घन्टीको भोट चाहिँ हर्क साम्पाङले पनि लैजान सक्छन् भन्ने डर नभएको भए त्यसरी अहिले समाचारबाट हिर्काउने, अन्तबाट हिर्काउने, कमेन्टमा गएर हिर्काउने गर्थ्यो होला नि तिनीहरूले।
किन म भन्नु, पूर्वाञ्चलमा घन्टीको रालो नि चुडिया छ, याद गर्नुहोला।
भन्नुहोस्।
जहाँ हर्क साम्पाङज्यूको प्रभाव छ त्यहाँ देशभक्तिको बिरुवा मौलाएको छ र त्यहाँ देशभक्तिका मगमग मगमग बास्ना आउने गुलाबहरू फुलिरहेका छन्, गुराँस मगमगाइरहेको छ।
पूर्वाञ्चलमा रालो छुट्या छ, काठमाडौँमा त बिउ जगाउन मुस्किल होला जस्तो देखाएको छु मैले सुनिल केसीको बाहेक।
यहाँ पनि हरिबिजोग छ, किनभने
काठमाडौँमा त बिउ जगाउन मुस्किल होला जस्तो देखाएको छु मैले है। तपाईँले अब कतिको एनालाइसिस गर्नुभएको छ। यहाँ घन्टी हुन त एक दुईवटा हाम्रा त्यहाँ फेरि यो घन्टीमा आएपछि के हुँदो रहेछ, मेरो बुवाको फोटो चाहिँ महेश बस्नेतसँग भेट्नु भएको रहेछ उहाँले। अब मामा भान्जा रिलेसनसिप हो, मेरो बुवा काङ्ग्रेसी हो, अब भन्न किन मिल्छ मिल्दैन थाहा छैन, तर उहाँ हामीले थाहा पाएदेखि कट्टर काङ्ग्रेसी, जहिले पनि काङ्ग्रेसलाई सपोर्ट गर्ने, काङ्ग्रेसलाई भोट हाल्ने। अघिल्लो पालिको स्थानीय चुनावमा पनि मेरो भतिजलाई जिताउनको लागि उहाँ काङ्ग्रेसमै दौडेको हो, दुर्लभ थापालाई जिताउनु पनि दौडेकै हो। अब महेश बस्नेतसँग उहाँको कता अचानक भेटघाट भएछ, त्यो फोटो खिचेर चाहिँ ल बधाई छ तपाईँ एमाले प्रवेश गर्नुभयो। अब त्यो बुढेसकालमा 70 वर्षको उमेरमा मेरो बाउले काङ्ग्रेसबाट एमाले प्रवेश गरेर उनले पाउने के हो, आस्था जेमा छ त्यसमै होला सायद, होइन, केही पाउने पाइन्छ त।
होइन, उहाँको विवेकको मतदान।
अब त्यो कुरालाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा लेखेर अहिले बदनाम गर्न खोजेको रहेछ। अनि मैले तल लेख्थेँ क्या, गोरु जस्तो घन्टी बजाउँदै हिँड्नुपर्ने हो त।
त्यही त, त्यही त।
फेरि ती भाइ जसले लेखे ती पनि काङ्ग्रेसी, फेरि मसँग मेरो भतिजको लागि भोट माग्ने हिँडेका। त्यो घन्टीमा लगाएपछि चेतना चाहिँ शून्य हुँदो रहेछ कि।
ए होइन, तपाईँको बुवालाई जहाँ मन लाग्छ, जहाँ भोट हाल्नुहुन्छ, उहाँको विवेकको मतदान हो, यसमा कसैले प्रभाव पनि पार्न सक्दैन, पार्नु पनि हुँदैन, हर नागरिकको अधिकार हो।
अनि हरेक नागरिकलाई तपाईँ त्यसरी चाहिँ ट्रोल गर्नुहुन्छ, सामाजिक सञ्जालमा बेइज्जत गर्नुहुन्छ भने त बिचरा अब यहाँ त ल आफ्नो आस्थाप्रति त उनै भएन। कसैलाई मन पर्ला, ल ज्योति मगरले भनेको छ नि त खुलेर, तिमीलाई बालेन मनपर्छ भने मलाई केपी ओली मनपर्छ,
तेरिका त्यो स्मारिका ढकाल भन्नेलाई डिप्रेसनमा पार्न लागिसक्यो।
डिप्रेसनमा पार्न खोजेनन्।
अनि एमालेको समर्थन गरेर गीत गाइछिन्, के के गरिछिन्, टिकटक बनाइछिन्, उनलाई दुष्टहरूले भाला रोपेको रोपै छन्।
होइन, यिनीहरूले नि 76 जनाको हत्यारा, यिनीहरूले 76 जनाको हत्यारा केपी ओली भन्छन् भने 76 जना मार्नको लागि भूमिका खेल्ने यी बालेन शाहहरू पनि त हुन् नि त, त्यो कुरा त भन्नु पऱ्यो नि।
भनेपछि नागरिक स्वतन्त्रता कसैलाई पृष्ठभूमि रचना त यिनले गरेका हुन्।
यिनीहरूको स्क्रिप्टमा त हान्नेको गोली।
अनि त्यसमा पनि कुरा त आइसक्यो त, प्रधानमन्त्रीले आदेश दिँदैन गोली हान्ने, त्यो सिडिओले वा शान्ति सुरक्षा महाशाखा गृह मन्त्रालयबाट जान्छ आदेश। यति कुरा थाहा नपाउने यदि केपी शर्मा ओलीज्यू कानुनी रूपमा दण्डित हुने अवस्था थियो भने यिनीहरूले छोड्थे, हत्कडी लगाउँदैन थिए।
शेख हसिना बनाउँथे, शेख हसिना बनाइसक्थे यिनीहरूले।
हो, शेख हसिना बनाइसक्थे, त्यो दाउपेचमा छन्।
होइन, इलेक्सन त फ्री एन्ड फेयर हुनु पऱ्यो नि सर।
अनि
कसैलाई चाहिँ तपाईँको ए यता लाग्यो भनेर गाली गर्ने, उसलाई मुखामुखी गर्ने हो त। अब घन्टीसँग चाहिँ युवाहरू बेसरी छ होइन, तिमीहरू सब मुखामुखी गर्न जाऊ नि त। अब
तपाईँलाई एउटा कुरो भनिदिउँ, मानौँ प्रलय भएर पुरै राज्य शक्तिको दुरुपयोग गरेर अन्तर्राष्ट्रिय शक्तिको सेटिङमा यदि यो बहुमतको कुरा छोड्नुहोस्, बहुमत आउँदैन, ठुलो पार्टी मात्रै यो घन्टीवाला भयो र यिनीहरूले इच्छाएको मान्छे सरकारमा आयो भने, अस्ति दुर्गा प्रसादले ठिकै भने हो, कसैले बाँच्न पाउनेवाला छैनन्, विपक्षीहरूले बोल्न पनि पाउँदैन, घर घरबाट थुत्छन्।
बोल्न पनि पाइँदैन, बाँच्ने कुरा छोड्दैन। त्यो त मैले जानेर क्या, यिनीहरूको यही हो बानी बेहोरा होइन, त्यो त जानेर मैले यिनीहरूको साथ छोडेको क्या।
अनि फेरि
नत्र घन्टीलाई कम उचाले हो त हामीले, कम समर्थन गरे हो त।
अनि सुन्नुहोस्, यिनीहरूले पुरै पुलिस स्टेट बनाउँछन्।
घन्टी बजाउँदै हिँड्यो नि पहिला त,
त्यो भने के भने पब्लिक नै पुलिस जस्तो तपाईँ हामीले इन्टरभ्यू गरिरहेको छौँ, मानौँ एउटा हाइपोथेटिकल परिकल्पना गरौँ, घन्टेहरूको सरकार बन्यो एकछिनको लागि, उनीहरूले इच्छाएकै व्यक्ति सत्तामा गयो, अब इन्टेलिजेन्स उनीहरूले चारैतिर बिछ्याउँछन्, किनभने पेरोलमा पब्लिकलाई राखेको हुन्छ। तपाईँ हाम्रो क्यामेरा चल्दा चल्दै हामीलाई या जे पनि हुनसक्छ, तल मुनि कमेन्ट हेर्नु त, तेरो अनुहार चिनेका छौँ पखलास भनिरहेछन्।
करेब्जा पारिहाल्छ
यो भनेको के भने हिटलरको नाजीइजम वा बेनिटो मुसोलिनीको फाँसीइजममा मुलुक जाँदैछ, यसको सङ्केत यो हो। र यिनीहरू चरम नार्सिसिस्ट छन्, यिनीहरू चरम अधिनायकवादी छन् र यिनीहरूले देशलाई ब्ल्याक होलमा लान र गृहयुद्ध गर्न खोजिरहेछन्। अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई गर्दैछु, जस्तो घन्टीकै कुरा गरौँ, अब घन्टी बजाउँदै टिनिनिनिन्न बजाउँदै हिँड्छन्, हेर्नुहोस् है, बस्ती बस्ती गाउँ गाउँमा। त्यसको प्रयोजन कहाँ हुन्छ घन्टीको भन्दा, कि तपाईँको पूजा कोठामा हुन्छ, कि तपाईँको कहाँ हुन्छ, मन्दिरमा हुन्छ।
मन्दिर।
त्यो पवित्र चिजलाई पवित्र रहन दिउँ न, चुनाव चिन्ह बनाउने। भोलि तपाईँको चन्द्र सूर्य मानौ, कसैलाई चन्द्र सूर्य अङ्कित झन्डा पनि चुनाव चिन्ह बनाइदियो, अब त्यो झन्डै लतार्दै हिँड्ने। अनि अर्को कुरो चाहिँ के रहेछ भने, हर्क साम्पाङलाई यिनीहरूले पादरी पास्टर भनेर खुब पेले, तर 19 जना पास्टरहरूलाई टिकट दिने त यही पार्टी रहेछ।
अनि यिनीहरूले नै साँच्चीकै हो त्यो भने।
हो, एकदम 100% हो, ढुक्क हुनु न।
त्यही त यो कुरा चाहिँ त्यो श्रीनिवासले जीले पनि बोले सुने मैले होइन,
होइन, यो हो नै, त्यति मात्रै हो। र मोहनजङ थापालाई अमेरिकी कानुन अन्तर्गत अमेरिकाबाट डिपोर्ट गरे, अहिले बागलुङको उम्मेदवार बनाएका छन् नि त, हो नि, जनआस्था हेर्नु न, उम्मेदवारै बनाएर सम्मान गरेका छन्।
हो र मोहनजङ थापा।
त्यो फेरि मोहनजङ थापालाई रविले छोड्नै सक्दैनन्, किनभने रविका आर्थिक चलखेलको जीवित पात्र हुन्। कि त ड्राइभर शम्भु बनाउनु पर्यो, त्यो सक्दैनन् मोहनजङ थापालाई, होइन भने अब ड्राइभर शम्भुलाई रविको के कुरा थाहा थियो होला त, यो कसले खोतल्ने? अनि शालिग्राम पुडासैनी मर्दा मर्दैको मान्छेले के भनेको छ त्यसमा ध्यान दिउँ त। रवि लामिछाने, तिमीले यति पाप गरेका छौ, तिमीले सारा ठेकदारबाट पैसा असुलेका छौ, मर्न बाध्य बनायौ भनेका छन्।
तर यस्तो हो सर, मैले त धेरै देखाएको छु होइन। अब छिट्टै मरिएछ होइन, भगवान्ले त्यो कृपा गर्नुभयो भने त हामीले देख्न नपाउँलौँ। तर एउटा कुरा चाहिँ के हो भने यो जुनीमा गरेका पापहरू नि यही जुनीमा देख्न पाइन्छ कि।
चिरञ्जीवी भव, तपाईँ त्यो हुँदैन।
म त्यसमा चाहिँ ढुक्क छु कि जसले यो जुनीमा पाप गरेको छ नि त्यसको फल पनि त्यो मान्छेले यही जुनीमा भोग्नुपर्छ होइन। यसमा चाहिँ म क्लियर छु है।
होइन, त्यो एउटा हिन्दी फिल्म छ कि सुट आउट लोखण्डवाला भन्ने, त्यो रियल कहानीमा आधारित हो। 1993 कि कतिमा जुन इन्काउन्टर भयो मुम्बईमा माया डोलासमाथि हो, त्यो माया डोलास भन्नेको सपनामा चाहिँ दर्जनौँचोटि उसले जसलाई मार्यो निर्दोष मान्छे, ती मान्छे आएर घाँटी अठ्याउँथ्यो र उसलाई ऐठन हुन्थ्यो र उसले के भन्थ्यो रे भने त्यो आत्माले सक्ने भयो भन्थ्यो रे। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले 2 वर्ष 1 वर्ष अगाडि यो कुरा बोलेको छु, त्यो हरेक दिन आउने भिडियो हेर्दाखेरि मैले त्यो थाहा पाएँ कि मेरो एकजना आफन्त रविजी र मेरो साझा आफन्त भनौँ न, मेरो त नातेदार पनि हो, मलाई अपसोच र दुःख छ रवि लामिछाने जस्तो देशकै नागरिकता त्यागेर अमेरिकी नागरिक बन्ने र अनेक काण्डमा जोडिएको मान्छेलाई आफन्त भन्नुपर्दा हरिशरण लामिछानेलाई जति पीडा छ मलाई पनि त्यति नै छ। शालिग्राम पुडासैनी रवि लामिछानेको सपनामा दर्जनौँचोटि आइसके, ऐठन हुन्छ रवि लामिछानेलाई, यो कुरा उनले बाहिर भन्दैनन्, रवि त भित्रभित्रै पाकिरहेछन् क्या, उकुस मुकुस छ।
होइन, अब यसमा त म त्यसरी रवि लामिछानेलाई दोस्याउन चाहन्न होइन, त्यो उनको चोइसले मरेका हुन्।
र
अब त्यसमा भित्री कुरा के थियो अहिलेसम्म अब अदालतले नै नदिएको भर्डिक्टमा हामी नजाउँ।
होइन, अदालतकै कुरा गरौँ एकछिन एकछिन, म तपाईँलाई सम्झाउँछु।
तर एउटा कुरा चाहिँ होइन, एकछिन ल त्यस पछाडि तपाईँ आउनु होला। तर एउटा कुरा चाहिँ क्लियर के हो भने नि, झापा आन्दोलनमा पहिलो पटक जसले चुपी हाने नि त्यो उसलाई
ल
ती मान्छे राजनीतिमा स्थापित पनि हुन सकेनन्। उनी राजनीतिमा यसरी ब्याकफायर भए होइन, उनले कम्युनिस्ट आन्दोलन पनि छोडे, सबै कुरा छोडे, पछि भक्तिभावतर्फ अध्यात्मतर्फ उनी लिन भए क्या। मलाई ज्योतिष अङ्गिरस नेउपानेले भन्नुभएको छ क्या, उनलाई अझै पनि त्यो सपनामा जहिले पनि त फलानाको छोरो होइनस् भनेर भन्थे अरे क्या। त्यो जति बेला उनले पहिलो चुपी प्रहार गरे होइन, चुपी प्रहार गर्दाखेरि उनले त्यति बेला त चिनेको, अनि त फलानाको छोरो होइन भनेर भनेर के, त्यो भनेको अहिले पनि सपनामा आउने भएको हुनाले उनले जिन्दगीमा कहिले पनि त्यो चैनको सास, शान्तिको निन्द उनले पाएनन् भन्छन् के अङ्गिरस बाजेले भनेको यो कुरा। भनेपछि व्यक्ति हत्यामा संलग्न भएको मान्छेले साँच्चै भन्यो भने कहिले पनि चैनको सास पाउँदैन कि तपाईँले भने ठिक हो।
एकदम 100%। तपाईँलाई अर्को कुरो पनि म गर्छु, कोहीको छिट्टै परिणाम देखिन्छ, कोहीको अन्तिममा जीवनको अन्त्य अत्यन्तै दुःखदायी र बर्बर हुन्छ।
प्रचण्ड त एकचोटि उहाँ सर्लाहीमा चाहिँ आत्तिएर चाहिँ तपाईँको उठेर मध्यरातमा भन्ने कुरा सुनेको छु।
त्यो हुन्छ क्या, हुन्छ। उनको फ्यामिलीमै देखियो त प्रकाशको त्यो दुर्गति भयो। एउटा पिताको लागि आफ्नो सार्सौँदो छोरोलाई आफ्नै आँखा अगाडि घाटमा लगेको दृश्य हेर्नु, आफ्नो छोरीलाई घाटमा लगेको दृश्य हेर्नुभन्दा मरेतुल्य पीडा केही हुन्छ? हो, त्यस्ता पीडा देख्न पनि मान्छे बाँचेका हुन्छन् र अन्तिम अवस्था त झन् एकदमै खतरनाक र बर्बरतापूर्ण हुन्छ। नेपालको एउटा यस्तो पार्टीमा यस्ता नेता छन् जो नेता चाहिँ माओवादी र आतङ्ककारी भनेर थाक्दैनन्। तर विगत इतिहास के छ भने 2046 सालको जनआन्दोलनको पूर्व सन्ध्यामा राम थापा नामक एकजना नेवी सङ्घका नेतालाई आफ्नै हातले ग्वाम्मै छुरी रोपेर मार्ने मान्छे पनि अहिले राष्ट्रिय राजनीतिमा ठुलै कुरा गर्दै हिँड्दैछन्। ती को हुन् पत्ता लगाउनुहोस्, किनभने तपाईँको विवेकमाथि म अपमान गर्दिनँ। कमसेकम झापावासीलाई यो कुरा राम्रो भलिभाँति थाहा छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के भने रवि लामिछानेले जुन ढङ्गले नेपालको राजनीतिमा आफूलाई धुमकेतु सरह उभ्याएका छन्, यो त झिलिक्क देखेर मिलिक्क हराउने नै हो क्या। बालेन शाह, अब तपाईँ हेर्नुहोस्, बालेन शाह कति अनलक्की चाम छन्, हामीले अस्ति पनि समीक्षा गऱ्यौँ। त्यस कारणले गर्दाखेरि बालेन होस् या रवि, यिनीहरू देशको राजनीतिका एउटा विडम्बना हुन्। यी दुई दारीहरू, दारी त तपाईँले नै पाल्नु भएको छ, तर यी दुई दारीको दारीभित्र देखिएको रहस्य खतरनाक छ। यी दुई दारीको कालो छायाबाट देशलाई मुक्त गर्नुपर्छ र बालेन शाह र रवि लामिछाने यी दुवै मान्छेहरू एकअर्काको नदीको दुई किनार जस्तो। अघिदेखि मैले एउटा कुरा भन्न खोज्दैछु, मैले रवि लामिछानेको अत्यन्तै निकट मान्छेसँग बुझ्थेँ क्या, मसँग त उनले भनेनन्। यो बालेन शाहको नाम लिन साथ नामै नलिनु भन्थे अरे, त्यतिसम्म एलर्जी रविलाई। बरु कुलमानसँग मिल्न सक्ने, बालेनसँग मिल्नै नसक्ने मान्छे हुन्। किनभने उनलाई सबभन्दा बढी झोक चलेको भनेको चाहिँ श्रीलङ्कामा यिनीहरू क्रिकेट हेर्न गए, नेपाली टिम भिडिरहेको थियो, बालेन शाहले रविसँग हातै मिलाउन मानेनन्, किनभने उनले त पछिल्लो समयसम्म पनि घृणा गरेका थिए र still now till now Rabi लामिछानेलाई बालेनले घृणा गर्छन्। उनको एकमात्र उद्देश्य भनेको चुनाव चिन्ह घन्टी पकडमा लिने र पार्टी कब्जा गर्ने। त्यो कसरी गर्नुपर्छ उनलाई जति राम्रोसँग कसैलाई थाहा छैन। मान्छेले सकस महसुस गरेका छन्। अहिले मैले एउटा पोइन्टसम्म आएको थिएँ नि, रासोपाको पार्टी सभापति नभइकन संसदीय दलको नेता बन्न सक्दैन, चुनाव जिते पनि उनको सपना तुइन्छ भनेका थियौँ नि। त्यसमा तपाईँले फिक्री नै गर्नु पर्दैन। रवि लामिछाने कहाँ दण्डित हुँदैछन्, उनी कसरी जेल जान सक्छन् भन्ने कुरो रौचिरा थाहा छ बालेन शाहलाई। सकेसम्म उनले राजधानी मुद्दामा मैले सुनेसम्म त चुनाव अगाडि नै अदालतबाट एउटा आदेश वा फैसला आएर फैसलै आएर
ए त्यो पनि रहेछ नि त होइन मुद्दा त
त्यो बिउजिसकेको छ त।
बिउजिसकेको रहेछ नि त्यो मुद्दा।
तपाईँको यो त तपाईँको अब समाप्तै हुने हो नि।
त्यो मुद्दाले त उनको करियर त सकाउँछ। राजधानी ऐन अनुसार त त्यो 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 सिद्धिन्छ।
हो, त्यो सिद्धिन्छ। किनभने रवि लामिछानेले जित्ने अवस्था आएपछि मलाई लाग्छ यो हुनसक्छ रवि लामिछानेको यो मुद्दाको फैसला भएर रवि लामिछाने तुरुन्तै राजनीतिक करियर सिद्धिएर जेल जान पनि सक्छन्। किनभने त्यसपछि त बालेन शाहलाई कसले रोक्ने? स्वर्णिम वाग्ले पुरै बालेन शाहको लाइनमा, वेस्टर्नहरू बालेन शाहको लाइनमा, अमेरिकी युथ काउन्सिलको मेम्बर उनी, अनि कोया चाहिँ फ्याँकिसक्न थालेका छन् रवि लामिछानेलाई। त्यही भएर दिल्ली गुहार्न जाँदैछन् नि त, प्रभु मेरो त्यो मुद्दा मिलाइदिउँ, मलाई वेस्टर्नले बालेनले सक्ने भयो, मैले नचाहँदा नचाहँदै ल्याउनु पर्यो भनेर लम्पसार पर्न त्यही कारण जाँदैछन् रवि भारत गुहार्दैछन्। किनभने मुकुलले भनेकै थिए सम्पूर्ण इच्छाहरू भारतको उनले पुरा गर्नेवाला छन् र अहिले को कसको एजेन्ट बन्ने भन्ने कुरामा होडबाजी छ। रवि लामिछानेलाई खतराको घन्टी बालेनले बजाइसके र बालेनलाई एउटै कुरा छ, चुनाव जित्न पाए उनलाई चिन्तै छैन रासोपामा कसरी सभापति बन्ने भन्ने कुरामा कुनै चिन्ता छैन, किनभने एक झड्कामा, अदालती झड्कामा रविको करियर सम्पूर्ण रूपमा समाप्त हुन्छ। र फेरि रासोपा भन्ने पार्टी चाहिँ कस्तो स्वार्थीहरूको झुन्ड रहेछ भने नि, अस्तिसम्म म देख्थेँ यो बालेनलाई मनै नपराउने मान्छे अहिले बालेन हिरो भनेर लेखेका छन्। यति अवसरवादी, यति लम्पट मान्छे भर्ना गरेका छ रासोपाले। तिनीहरू रविको मोहले मोहित भएर रविसँग दौडिँदैनन्, फेरि ती जो पावरमा आउँछ त्यसैको पछाडि गुटुटु दौडिने हुन्। भोलि रविलाई सबभन्दा बढी तिनीहरूले गाली गर्छन्, यस्तो मान्छे लिएर हिँड्न सकिँदैन, सिनु बोक्न सकिँदैन भनेर तिनीहरूले भन्छन्। त्यति अवसरवादी छन् क्या।
त्यो त पक्का पक्का भन्छन्। तर
कमसेकम केपी शर्मा ओलीज्यूलाई दुःख पर्दा बोक्ने महेश बस्नेत हामी त छौँ नि, तर त्यो पार्टीमा रविलाई दुःख पर्दा बोक्ने कोही पनि छैन। तपाईँ देख्नु भएन, रविलाई सिम्पथी दिने मिडियामा बोल्ने मान्छे पनि उनीहरूका नेता थिएनन् नि।
त्यही सन्तोष परियार र सुमनाले त छोडेर गएको होइन भने।
अनि छोडे, त्यहाँ सबै सन्तोष र सुमना हुन् क्या। कमसेकम सन्तोषलाई त राजनीतिक एबिसिडी थाहा थियो, त्यति पनि थाहा नहुने, राजनीतिक ग्रामर नै थाहा नहुने हल्लौडाहरू त्यहाँ छन्।
तर पूर्वाग्रह नराखिकन भन्ने हो भने नि बालेन शाहको शैली चाहिँ अलिकति डिक्टेटोरियल शैली जस्तो लाग्दैन तपाईँलाई? अलिकति तानाशाही प्रवृत्ति जस्तो होइन?
पूर्णतया अराजनीतिक।
आफ्नै आफ्नै तपाईँको क्यान्डिडेट माला लिएर उभिएका रहेछन्, क्यान्डिडेटको मालै पन्छाइदिए होइन? जस्तो त्यो केपी ओलीको अहमता, केपी ओलीको घमण्ड र दम्बको चुली एकदमै होइन ठुलो भयो भनेरै त्यति बेला हामीले केपी ओलीको विरोध गरेका हौँ। केपी ओलीको त्यो सर्वसत्तावादी सोच नै हाबी भयो भन्ने हिसाबले हामीले केपी ओलीको विरोध गरेका हौँ। तर अहिले यसो हेर्दाखेरि मान्छेहरूले त त्यो केपी ओलीभन्दा बढी दम्ब, अहङ्कार र तानाशाही शैली चाहिँ झन् बालेनमा देख्न थाले सर। अब योभन्दा मान्छेलाई अहिले रिस उठ्ला, किनभने अहिले मन परेको मान्छेलाई त तपाईँको उसले जे गर्दा पनि राम्रो हुन्छ।
अनि केपी
तर यो त्यही देश हो होइन जहाँ तपाईँको केपी ओलीहरू अहिले हिजो हिरो थिए, आज जिरो भएका छन्। यो त्यही देश हो जहाँ प्रचण्डहरू हिजो हिरो थिए, आज जिरो भएका छन्। जहाँ बाबुरामहरू हिजो हिरो थिए, वाइ वाइ थियो बाबुरामको त्यो टुँडी खेलमा कति मान्छे थिए नयाँ शक्ति गठन गर्दा, आज बाबुराम जिरो छन् होइन। यो त्यही देश हो जहाँ भोलि बालेन शाह पनि हिरोबाट जिरो नहोलान् भन्न सकिँदैन जस्तो लाग्छ।
होइन, यस्तो हो, केपी शर्मा ओलीज्यू जिरो हुनुहुन्न, किनभने उहाँ दिग्गज राष्ट्रवादी नेता हो, देशले बुझ्नुपर्छ। तर जहाँसम्म बाबुरामहरूको उदाहरण तपाईँको ठिक छ। तपाईँलाई एउटा कुरा भन्छु, देश बालेनको पक्षमा बौलाउन खोज्यो भने पनि झापा 5 देशको सबभन्दा ठुलो तागत हो। झापा 5ले देशलाई बौलाउन दिने छैन। झापा 5ले एउटा फैसला दिनेछ कि बालेन शाहले देशलाई एउटा क्राइम स्टेटको रूपमा बदल्न सक्छन्, देशलाई लिलाम गर्न सक्छन्, देशको अस्तित्व नै नष्टभ्रष्ट गर्न सक्छन्, काठमाडौँमा झोसेको आगो देशभरि लगाउन सक्छन्, देशभरि गरिब र सुकुम्बासीलाई बाँच्न दिने छैनन्, लोकतन्त्रलाई दिनदाडै।
कहाँ हुन् लाल पूर्जा दिने र त, अनि झापामा गएर सुकुम्बासीलाई उनले लाल पूर्जा दिन्छु भने होइन र?
बालेन शाहको कुरा पत्याएर हुन्छ। आज नेवा सभ्यताको कुरै गर्दैनन् उनी त। परिस्थिति अनुसार बोल्नको लागि उनले रवि लामिछाने र प्रचण्डलाई पनि धेरै पछाडि छाडिसके। मौसम अनुसार रङ फेर्न बहुत सिपालु सेपारोलाई पनि टप्छन्। म यो भन्दैछु कि झापा यति बाठो क्षेत्र हो, झापा यति राजनीतिक रूपमा सुझबुझ भएको क्षेत्र हो कि लुसिफरवादी चिन्तन बोकेर ब्ल्याक इनर्जीका साथ अगाडि बढेको बालेनलाई पराजयको पापा चखाएर झापाले देशलाई बौलाउनबाट र देशलाई भड्खारोमा पुग्नबाट जोगाउने छ। झापाको मुठीमा छ है झापा। अब देशको निर्णायक स्थान भनेको झापा। अब यहाँ हेर्नुहोस्, हुँदा हुँदा गगनको पिरलो नयाँ ढङ्गले सुरु भयो। हिजो एउटा गुनासो आएको त देख्नुभयो, अनलाइन खबरमा पोखिया छ, उनले पपुलिजममाथि प्रहार गरेका छन्। त्यो भनेको सिधा रवि र बालेनमाथिको प्रहार हो। यहाँनिर दाउपेच त के रे भने अहिले नयाँ तरिकाले सेटिङ गरेर सके अमरेशलाई, नभए गगनलाई त हराएरै छाड्नेमा खुद बालेन शाह पुगे रे। किनभने होइन, अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा पनि 1 2 3
सके के अरे? होइन, गगनलाई त हराउने, यदि बालेन प्रधानमन्त्री बन्न चाहन्छन् भने गगनलाई हराउनै पर्यो, यदि गगन प्रधानमन्त्री बन्न चाहन्छन् भने बालेनलाई हराउनै पर्यो।
त्यो
यो कुरा क्लियर छ नि।
दुईटा
किन भन्नु न, वेस्टर्न लाइनमा तपाईँले अब हामीले डाइरेक्टली उनी कसैको एजेन्ट हुन् कसैको के हुन् भनेर म त्यो आरोप त लाउन सक्दिनँ। तर एमसिसी होइन, एमसिसी के हो भनेर मान्छेले किन यसलाई यो ब्याकफायर भइसकेको एजेन्डालाई किन ल्याउँछन्, अहिले आउटडेटेड एजेन्डालाई किन ल्याउँछन् भन्छन्। तर एमसिसीकै वेबसाइटमा प्रष्ट के लेखिएको छ भने यो अमेरिकी नागरिकहरूको पैसा हो र यो अमेरिकाको इन्भेस्टमेन्ट हो भनेको छ र कुनै पनि इन्भेस्टमेन्ट अमेरिकाले होइन प्रफिट बिना छोड्दैन कि।
छोड्दैन।
काहीँ पनि छोड्दैन उसले लगानी गरेको पैसा।
सही हो, सही हो, सही हो,
त्यसकारण एमसिसी हाम्रो लागि घातक हो भनेर म पटक पटक भनिरहेको छु।
घातक हो।
र एमसिसीको सबैभन्दा ठुलो वकालत गर्ने, मलाई चार पाटा मुडेर अमेरिकी सेना नेपालमा आयो भने मलाई चार पाटा मुडेर चार भन्ज्याङ कटाइदिए हुन्छ, थानकोट कटाइदिए हुन्छ भनेर बोल्ने गगन थापा हुन्।
होइन
उनकै त्यो एकदमै बढी प्रेसरमा चाहिँ त्यो एमसिसी पास भएको हो, तपाईँलाई थाहा छँदैछ सङ्घीय संसदबाट। अनि अहिले हेर्दाखेरि बालेन शाह उपयुक्त क्यान्डिडेट देखिए पनि अनि वेस्टर्नहरूको सबैभन्दा बढी डिफेन्स गर्ने त्यो त वेस्टर्नहरूकै एजेन्डा हो, अमेरिकाकै एजेन्डा हो न अझ वेस्टर्नभन्दा पनि। अनि त्यसलाई डिफेन्ड गर्ने त गगन थापा हुन्, अनि बनाउने त प्रधानमन्त्री गगन थापालाई हो नि, यहाँ देखाउने पो बालेन शाहलाई हो त।
होइन, यस्तो अमेरिकनहरूले त्यसको गुण एक एक किस्तामा तिरिसके। Millennium Challenge Corporation MCC Indo Pacific स्ट्राटेजीभित्र जोडिएको छ। यो सैन्य रणनीतिको हिस्सा हो भनेर अमेरिकन तत्कालीन प्रतिरक्षा मन्त्री लियोन पनेटाले आफ्नो वेबसाइटमा स्पष्ट गरिसक्नु भएको छ। यसको बारेमा थप व्याख्या नगरौँ, तपाईँकै कुरामा एग्री गर्छु। त्यो गुण काङ्ग्रेसको सभापति जस्तो महत्त्वपूर्ण पदमा काङ्ग्रेस पार्टी नै कब्जा गरेर तपाईँ कल्पना गर्नुहोस् न, त्यहाँनिर सेटिङ गरेर निर्वाचन आयोगदेखि महाधिवेशनसम्म सेटिङ गर्दा अमेरिकाले कति पापड बेल्यो होला वेस्टर्नहरूले। त्यो गुण त गगनलाई तिरिसके हो, त्यो गुण उनीहरूले तिरिसके हो।
त्यसै त गगनलाई ल्याएको छैन, त्यसै गगनलाई ल्याएको पनि छैन, त्यसै गगनलाई सरलाई 4मा पठाएको पनि छैन, र त्यसै बालेनलाई झापा 5मा पठाएको पनि छैन।
अब गगनलाई चुनाव हराउँदा पनि उनीहरूलाई किन आपत्ति छैन भने गगन हुनेवाला राष्ट्रपति हुन्। हामीले बाबुरामको बारेमा बहस गऱ्यौँ होइन, बाबुरामको व्यवस्थापन अन्त्य हुँदैछ, म त्यो पनि बताइदिन्छु तपाईँलाई।
कहाँ
डाक्टर बाबुराम भट्टराई रासोपाको सभापति बन्दैछन्, लेखेर राख्नुहोस्। यस,
रवि लामिछानेलाई हटाएर?
एक्ज्याक्टली। बालेन शाह प्रधानमन्त्री, पार्टी सभापति डाक्टर बाबुराम भट्टराई, अनि प्रमुख संरक्षक अर्थात् सर्वमान्य सर्वोच्च नेता सुशीला कार्की। यहाँ त यसरी डिजाइन हुँदैछ त। बालेन शाह वरिष्ठ नेतासहित प्रधानमन्त्री, उनको व्यवस्थापन भयो। त्यसपछि उनी प्रधानमन्त्री अर्को चरणमा हुन्छन् यो चुनावपछि। बाबुराम लामो समयसम्म सोच्ने मान्छे, अर्को चुनावमा गोर्खाबाट उनलाई जिताएर ल्याइनेछ राष्ट्रपति गगन थापा। त्यसरी सेटिङ हुँदैछ। किन गगनको यहाँ के म्याच खान्छ भने गगनले आफ्नो राजनीतिक आयु 84 सालसम्म तोकेका छन्। 10 वर्षभन्दा बढी राजनीतिक रहन्न भने किन? यहाँ त सबै रणनीतिक कुरा छ। तपाईँ गुगल सर्च गरेर हेर्नु त 2074 सालमा बोलेको कुरा त्यो भनेको म्याक्सिमम् 85 सालसम्म रहन्छन्। गगन थापालाई त अहिले संसद पुनर्स्थापना गरेर चुनाव धकेलेर प्रधानमन्त्री बनाउँदैछन् भने ह्यात्तेरिका, हामी त्यहाँ जाउँ न।
त्यो त मैले अस्ति नैदेखि भनेको थियो नि।
हो, गगन थापा संसद पुनर्स्थापना भएको खण्डमा अहिले प्रधानमन्त्री हातको हात, त्यसपछि बालेन शाहलाई चुनाव जितेर ल्याउने, जिताएर गगनलाई चुनाव हराइदिने, अर्को परिस्थितिमा चुनाव भयो भने नभए अन्तबाट जिताउन पनि सक्छन्, तर बालेन शाह जित्ने संसदमा गगनलाई हराइन्छ, हारेका गगनलाई राष्ट्रपति बनाइन्छ, सिधा कुरा हो।
अनि पुण्य सर, यो के अरे एकजना प्रणय शमशेर भन्ने तपाईँको प्रत्यक्ष उम्मेदवारको दावेदारले चाहिँ आफूले तिरेको 25,000 रुपियाँ रासोपासमा फिर्तामा आएको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा बहसको विषय भएको छ होइन?
हजुर,
के रहेछ सर यो कुरा चाहिँ?
यहाँ म फोटो नै देखाउँछु। यहाँ न्युज मिडियाहरूले रासोपाले प्राइमरी चुनावका नाममा उठाएको 25,000 फिर्ता नगरे ठगी मुद्दा लाग्छ भनेर ओपन च्यालेन्ज गर्नुभएका एकजना एकाडेमिक युवा जसले 25,000 रुपियाँ खोजेर त्यहाँ चुनाव प्राइमरी इलेक्सनमा भाग लिएका रहेछन्। यो सिधै ठगी हो। यसमा सम्पत्ति शुद्धिकरण अख्तियारमा पनि उजुरी हुन्छ भनेर उनले थर्काइसकेपछि यहाँ उनले चाहिँ कतिले फिर्ता पाएको भन्छन्, कतिले चाहिँ कानुनी केस लड्दैछन् भन्छन्। यो चाहिँ ठाडो भ्रष्टाचार हो सर। किनभने यो एउटा व्यक्तिको मात्रै उदाहरण होइन। प्रत्यक्षतर्फ प्राइमरी इलेक्सनमा 25,000को दरले र समानुपातिकमा चाहिँ 50,000को दरले करोडौँ रुपियाँ उठाइएको छ। यो ठाडै भ्रष्टाचार हो, अनियमितता हो।
यसो उता साथीलाई मैले चिने जस्तो लाग्यो त।
र यो कुरोमा प्रणयले उठाएको आवाज, प्रणयजीले उठाएको आवाज ठिक छ।
ल, thank you very much Punya sir.
धेरै धेरै धन्यवाद। अन्त्यमा स्वर्णिम वाग्ले बारे कसैलाई कुनै कन्फ्युजन रहनु पर्दैन।
ए साँच्चै के हो? अनि स्वर्णिम वाग्ले त साइबर ब्युरो गए अरे होइन, सङ्गठित रूपमा म माथि अट्याक भयो होइन, हिन्दू धर्मको विरोध गरेको भनेर मलाई चाहिँ आरोप लगाए, कहीँ कतै मैले बोलेको केही प्रमाण छ, अडियो भिडियो छ भने लिएर आउनुहोस् भनेर उनले खुल्ला च्यालेन्ज गरेका छन्। हुन त विकिपेडियामा उनको रिलिजन के भन्दाखेरि क्रिस्चियन भनेर लेखाएको रहेछ, अहिले त्यसलाई सच्याइएको छ। अब त्यो लेख्न पनि अर्काले सक्छ, सच्याउन पनि अर्काले सक्छ भन्ने पनि डिबेट चलेको छ होइन। वास्तवमा हो चाहिँ के त सर?
होइन, विकिपिडियामा त्यो कुरा देखिएको थियो, सिटिजनको हिसाबले पनि प्याराडक्सियल कुराहरू आएको थियो। अब उनको यसो हेर्दाखेरि उनले भियतनामी कम्युनिस्ट पार्टीको शिक्षा मन्त्रीको छोरी बिहा गरे।
याद गर्नुहोला।
भियतनामी कम्युनिस्ट पार्टीको शिक्षा मन्त्रीको छोरी,
भियतनामी कम्युनिस्ट पार्टीको वरिष्ठतम नेताको छोरी बिहा गरे हुन्, त्यहाँको एजुकेसन मिनिस्टरको छोरी, लङ टाइमसम्म एजुकेसन मिनिस्टर उनको ससुरा रहे। भन्नाले यहाँनिर उनी कुन प्रयोजनको लागि के काम गर्दैछन् भन्ने कुरो रहस्यमय छ। पहिलो कुरो, उनलाई रामशरण महतले महत्त्वका साथ नेपाल किन भित्र्याए, उनलाई किन प्लानिङ कमिसनमा स्थापित गरियो र त्यहाँबाट राजनीतिमा दिन दुगुना रात चौगुनाको दरले किन प्रमोसन गरियो। गगन थापाले सिर्फ एकचोटि टुरिस्ट उम्मेदवार भने बाहेक स्वर्णिमको कहिले आलोचना गरेका थिएनन्, किनभने रवि काङ्ग्रेसभित्र त्यतिखेर तीव्र ढङ्गले तपाईँकै कारण स्वर्णिम त्यहाँ गएको हो, तपाईँकै योजनामा गएको हो भन्ने कुरा खण्डन गर्न मात्रै गगनले त्यो भाषण गरेका थिए। अहिले पनि उनले के भनिरहेका छन्, गगनको स्वर्णिम मोह यति बढ्ता छ कि आफ्नो निर्वाचन क्षेत्रमा म त्याग्न तयार थिएँ स्वर्णिमलाई भन्ने भाषण त भाइरलै भएको छ गगनको। भन्नाले गगन थापा स्वर्णिम वाग्लेका माइबाप एकै हुन् र यिनलाई क्रिस्चियन भनेको भनेर, क्रिस्चियन उनको रिलिजन भनेर लेखिएको, धर्ममा क्रिस्चियन लेखिएको कुरामा उनी साइबर ब्युरो गए, के गरे, यसको अर्थ छैन। किनभने स्वर्णिम वाग्लेको श्रीमती बच्चा बच्चीको नेसनालिटी के हो, धर्म के हो, त्यो पहिला प्रश्न हुनु पर्यो। उनीहरू कहाँ छन्? एउटा नेताको तपाईँले विकिपिडियामा गएर खोज्नु भने नि उहाँको श्रीमतीको नाम किन भेटिँदैन?
उहाँको बच्चा बच्ची कहाँ छन्?
रहस्यमय छ नि। ज्ञानबहादुर शाही र उहाँको श्रीमतीको नामै रहस्यमय छ। भन्नाले स्वर्णिम वाग्लेको जीवनै रहस्यमय भएको भएन। अर्को कुरो, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC भित्राउन गगन थापालाई पनि प्रमोट गर्ने मान्छे भनेको स्वर्णिम वाग्ले र स्वर्णिम वाग्ले अनि देख्दैन के बनाइदेवन।
जसले आफ्नो छोराछोरीको भविष्य यो देशमा देख्दैन तिनले हाम्रो भविष्य के बनाइदेलान् है। तर नेपालीहरू यो यति कुरा नि नबुझ्ने। बरु हर्क साम्पाङले आफ्नो छोराछोरी विदेश त पठाएको छैनन्, उनी विदेशमा बरु होइन तपाईँको मजदुरी गर्नको लागि गए, दुःख बुझेर आए, आज म मजदुरी गरेर यो देश बनाउँछु भनेको छ, उनलाई चाहिँ ट्रोल गर्छन्।
अनि अनि अर्को कुरो, स्वर्णिम वाग्ले पोलिटिकल मान्छे होइनन्। पोलिटिकल मान्छेले कहिल्यै पनि आफ्नो बारेमा गरिएको प्रोपोगान्डाको उजुरी गर्दैन। उनी पोलिटिकल मान्छे होइनन्। उनी राजनीतिक जागिर त खाए, तर उनी राजनीतिकरण उनको भएको छैन, किनभने उनी राजनीतिमा कहिले पनि दुःख गरेका मान्छे होइन। उनी एकदम लाल बुजकट तरिकाले आएका मान्छे हुन्। र इन्ट्रेस्टिङ कुरो के छ भने यहाँ त चुनावमा अनेक नाटक हुँदो रहेछ। हाम्रो जुम्लाबाट ताजा ताजा खबर आएको छ, गजब छ।
विनिता कठायत त कम्प्लेन गर्दै हुनुहुन्थ्यो, घन्टी र हलो एउटै हो, बालेन र रवि मेरो साथी हो भन्दै भोट माग्दैछन् ज्ञानबहादुर शाही भन्दैछन्।
होइन, उनले त अर्को पनि खुलासा गरेकी छिन्, राजसभाबाट टिकटमा आएको नदिएको हुनाले उनले चाहिँ घन्टीमा समानुपातिक हाल्नु, प्रत्यक्षमा हलोमा हाल्नु सहकार्य भएको छ भनेर त्यहाँ बुइमुइती फैलाएको भन्ने कुरा आएको छ।
हो र घन्टीमा समानुपातिक हाल्नु ए
त्यसो समानुपातिक घन्टीलाई प्रत्यक्ष हलोलाई यसरी सहकार्य भएको छ भन्ने म्यासेज दिए रे। तर यी दुवै उम्मेदवार यसपटक उपविजेताको लागि टक्कर गर्दैछन्। विजेताको नाम चाहिँ जनताले सम्भवतः अर्कै नाममा तय गरे, हुनसक्छ नरेश भण्डारी या एमालेको क्यान्डिडेट,
त्यो देखाउला समयले होइन।
समयले देखाउँछ। जे होस्, ज्ञानेन्द्र शाहीजी अघिल्लोचोटि चुनाव लड्दा उहाँको दर्पले अनुहार उज्यालो थियो र उहाँ विजेता हुने पहिल्यै घोषणा गर्नुभएको थियो। यसपटक उहाँले चुनाव मनोनयन गर्दा रुँदै के भन्नुभएको छ भने म हारे पनि जिते पनि यहीँबाट उठ्छु भन्नुभएको छ। यसको मतलब जो मान्छे युद्धमा जाँदैछ त्यसले पराजयको केमिकल यदि दिमागमा मिसाउँछ भने त्यसको पराजय सुनिश्चित रूपमा हुन्छ भनेर नेपोलियन बोनापार्टी आफ्ना सिपाहीहरूलाई प्रशिक्षित गर्थे रे। हरुवा गोरुको छेरुवा दाउ भन्यो भने त तपाईँको च्यानलमाथि नै एट्याक होला, ममाथि पनि होला। तर जे होस्, हक्वा गर्दै जाँदा सिङजुरा ककसको फुक्रिन्छ थाहा छैन र देशमा आँधी तुफान आउँदैछ, सुनामी आउँदैछ भनेर हामीलाई तर्साइएको छ, सर्वोच्च अदालतलाई तर्साइएको छ, न्यायका नौसिंहहरू भाँचिएको छ र सुनामी तुफान हामीलाई चाहिएको होइन। यो बुद्धको देश हो। एउटा कुरो चाहिँ के रहेछ भने राजनीतिमा जति शान्तिप्रिय मान्छे आए, जति इमान्दार मान्छे आए, जति त्यागी आए, त्यति देश बन्ने हो। लफाडीहरू आए, अनि चटकीहरू आए, नाटककार आए, अनि नौटङ्कीबाजहरू आए, प्रधानमन्त्री भन्ने पदलाई चोर बजारको सेकेन्ड ह्यान्ड बाइक जस्तो किनबेच गर्ने जस्तो बनाए भने देश अधोगतिमा जान्छ। देश जोगाउने जिम्मा महान नागरिकहरूलाई छ, देशवासीहरूलाई छ। देश जोगाउनुपर्छ। कमसेकम झापा 5ले देश जोगाउने अभियान सुरु गर्छ। गगनलाई सर्लाहीमा हराएर बालेनलाई त्यहाँ जिताउने यिनीहरूको प्लान पनि फेल खान्छ, किनभने गगन पनि हार्नुपर्छ, हार्छन् र बालेनले पनि हार्नेछन्।
हस्, thank you very much.
Thank you so much.